नमस्कार, सरोकार प्राइम न्युजमा यहाँलाई स्वागत छ। म विद्या तामाङ। सरोकार प्राइम न्युजमा आज हामीसँग हुनेछन् प्रतिनिधि सभा अन्तर्गतको लेखा समितिमा सत्ता पक्ष र प्रतिपक्षका सांसदहरू बीच नै भनाभन। पोखरा विमानस्थल निर्माण प्रक्रियामा ठूलो मात्रामा आर्थिक अनियमितता देखिएको राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनको आरोप। लेखा समितिको बैठकलाई दलीयकरण नगर्न पनि आग्रह। विद्यालय शिक्षा विधेयक 2080लाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको शिक्षा मन्त्री रघुजी पन्तको दावी। विधेयकमा रहेका कतिपय विषयमा राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने देखिएको तर्क। अनिवार्य शिक्षा क्षेत्रका सुधारका लागि राज्यलाई एकैपटक भार नपर्ने गरी चरणबद्ध रूपमा सुधारका योजना ल्याउनु पर्नेमा शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिका सभापति अमर बहादुर थापाको जोड। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलद्वारा पदभार ग्रहण। सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने प्रतिबद्धता व्यक्त। 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा समेत हस्ताक्षर। विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काको जिकिर। तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएको दावी। प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने माओवादीका सांसद माधव सापकोटाको तर्क। पाकिस्तानकै कारण दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सार्थकता समाप्त भइसकेको भारतीय जनता पार्टी भाजपाका नेता डाक्टर विजय जोलीको जिकिर। नेपालमा रहेका बहुदलीय लोकतन्त्रात्मक प्रणालीको पक्षमा सदैव भारत रहेको उल्लेख गर्दै नेपालभित्रका सबै विषयको निर्णय लिने अधिकारमा कुनै हस्तक्षेप नहुने स्पष्ट। अन्तर्राष्ट्रिय समाचारमा 175 अर्ब अमेरिकी डलरको मिसाइल प्रतिरक्षा प्रणाली प्याकेज ल्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। गोल्डन डोम नामक मिसाइल प्रतिरक्षा प्रणाली अन्तरिक्षबाट प्रहार गरिए पनि क्षेप्यास्त्रहरूलाई रोक्न सक्षम हुने दावी। राहत सामग्री बोकेका ट्रक गाजामा प्रवेश गर्न पनि सहायता वितरण नहुँदा शिशुहरू नै भोकमरीको चरम जोखिममा। र खेल समाचारमा पोखरामा हुने प्रधानमन्त्री कप नवौं एनबिए क्लब भलिबल लिग बिहिबारबाट सुरु हुँदै लिगका लागि टिपटप हेल्प क्लब र गण्डकी भलिबल संघमा 3 पाकिस्तानी खेलाडी अनुबन्धित। महिलातर्फ 6 र पुरुषतर्फ 8 टोलीको सहभागिता रहने प्रतियोगिताका विजेताले 8 लाख रुपियाँ नगद पुरस्कार पाउने। सबैभन्दा पहिले आजका मुख्य हेडलाइन्स।
विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको ऊर्जा मन्त्री दीपक खड्काको दावी। विद्युत प्राधिकरणको नाफा घाटाबारे तीन पक्षीय झिकाएर छलफल गर्न माओवादीको माग। सुपरिवेक्षणलाई प्राथमिकता, वित्त नीतिसँग मौद्रिक तारतम्य मिलाउने नवनियुक्त गभर्नरको प्रतिबद्धता, आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गर्ने उल्लेख। भोजपुर सङ्खुवासभालाई जोड्ने अरू नदीको सतीघाटमा पक्की पुल बन्न नसक्दा सर्वसाधारणहरू शास्ति भोग्न बाध्य। वैकल्पिक उपायको रूपमा सञ्चालन गरिएको फेरी समेत वर्षाका कारण बन्द। 175 अर्ब अमेरिकी डलरको मिसाइल प्रतिरक्षा प्रणाली प्याकेज ल्याउने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको घोषणा। क्यानाडा सहित सम्पूर्ण महाद्वीपीय संयुक्त राज्य अमेरिकालाई हवाई खतराबाट जोगाउने भनाई। र पोखरामा बिहिबारदेखि प्रधानमन्त्री कप नवौं एनभीए क्लब भलिबल लिग सुरु हुँदै टिपटप हेल्प नेपाल र गण्डकी प्रदेश भलिबल संघद्वारा पाकिस्तानी खेलाडी अनुबन्ध।
सरोकार प्राइम न्युज अब विस्तारमा। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले विद्युत प्राधिकरणको सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको पूर्वाधार विकास समितिको बैठकमा मन्त्री खड्काले प्राधिकरणको वित्तीय अवस्थाका बारेमा अन्यल भइरहेको अवस्थामा विद्युत प्राधिकरणले सार्वजनिक गरेको श्वेतपत्र यथार्थपरक रहेको बताउनु भएको हो। उहाँले श्वेतपत्र मार्फत प्राधिकरणको अहिलेको वास्तविक अवस्था बाहिर आएको उल्लेख गर्नुभयो। मन्त्री खड्काले अब प्राधिकरणको चाँडै अडिट हुने जानकारी दिनुभयो। महालेखाले प्राधिकरण घाटामा रहेको तथ्याङ्क दिने र तत्कालीन कार्यकारी निर्देशक कुलमान घिसिङले नाफा देखाउने कामले दुविधा उत्पन्न भएकाले नै सो समयमा अडिट गर्ने निर्णय गर्दा कुलमानले निर्णय कार्यान्वयन गर्न नमानेको उहाँले बताउनुभयो। मन्त्री खड्काले प्राधिकरण नाफामा रहेको कुरामा सत्यता नरहेको दावी गर्नुभयो।
प्राधिकरणको नाफा र घाटा के हो भन्ने सन्दर्भमा पूर्व एमडी चाहिँ गएपछि नयाँ एमडी आएपछि भएको होइन यो।
महालेखाको प्रतिवेदन घाटा देखाइराखेको छ, तपाईँ नाफा देखाइरहनु भएको छ र हरेक झन्डै 26वटा आयोजना ट्रान्समिसन लाइनका निर्माण गर्ने ठेकेदारहरूले पैसा मागिराखेका छन्, तपाईँ दिन सक्नु भएको छैन, नाफा भन्नुहुन्छ। यो तालमेल मिलेन। यसको फुल अडिट गर्ने अन्तर्राष्ट्रिय स्तरकै भनेर निर्णय गरेका छौँ, समितिले निर्णय गरेका छ। त्यति मात्रै भएन, मैले संसदमा नि भनेको थिएँ, यो प्राधिकरणको सेयर बिक्री गर्नु पर्यो, यो अर्थ मन्त्रालयको सहमति लिनु पर्यो। हामी चाहिँ अहिले 300मा बेच्न सक्छौँ भनिसकिसकेपछि अझ मैले आपत्ति जनाएँ। एक त नाफा घाटाको दुविधा छ, अर्कोतिर 300मा बेच्ने, तपाईँ छोटो समय बाँकी हुनुहुन्छ, पैसा प्राप्ति भएपछि यसको हिनामिना झन् बढ्ने देखियो नि त, अर्कोतिर झुट हुने भयो। यसो गर्न मिल्दैन, पहिले अडिट गरौँ, अडिटले जे भन्छ, भोलि 600 भन्यो भने 600मा बेचौँला नि, किन 300 मात्रै भनेर त्यसको निर्णय गरिसकिया छ। र यो जस्ताको तस्तै बाहिर ल्याउनुपर्छ भनिरहँदा त्यो चाहिँ निर्णय कार्यान्वयन गर्न मान्नु भएन पटक पटक। त्यसो भएको कारणले एमडी परिवर्तन हुने बित्तिकै सबभन्दा पहिले श्वेतपत्र जारी गर्नु होला। के हो त अवस्था? ठाउँ छ, राम्रो छ, हामीले 28,500 10 वर्षमा बनाउन सकिन्छ, खपत गर्न सकिन्छ, बिक्री गर्न सकिन्छ। 64 खर्ब पैसा चाहिँ यो 10 वर्षमा हामीले चलायमान गर्न सक्छौँ, लगानी गर्न सक्छौँ। यति ठुलो काम हामी एकैचोटि गर्न सक्छौँ भने आजको अवस्था जस्ताको तस्तै आउनुपर्छ भनेर हामीहरूले तपाईँले आउने बित्तिकै प्राधिकरणको अवस्था जाहेर गर्नुपर्छ, जनता भन्नुपर्छ। सत्य सत्य नै हुन्छ, झुटो कुरो झुटो नै हुन्छ। अहिलेको श्वेतपत्र यथार्थपरक छ। अझ यसमाथि आयोजनाहरूको तिर्नुपर्ने एकिन आइ नसके भएर यसलाई अडिट गर्ने भनेको छौँ। अहिले चाँडै अडिट हुँदैछ यसको पनि। यो किनभने भन्नुपर्छ क्या हामीहरूले, जस्ता तस्तै यो त सरकारी निकायहरू हुन् नि। त्यसो भएको कारणले यो नाफा घाटाको विषयमा नाफा चाहिँ होइन भनेर प्रष्ट रूपमा महालेखाइले भनिसकेपछि हाम्रो सबभन्दा ठुलो अडिट गर्ने संस्था त्यही नै हो। त्यसमाथि पनि अझ थुप्रै आयोजनाहरू ठुलो, कति अनुदान छ, कति ऋण छ, कति ब्याज तिर्नुपर्ने छ, कति चाहिँ ठेकेदारहरूलाई पैसा तिर्नुपर्ने छ, यो सबै कुरा छुट्याएर अनि देशभरिबाट जनताले तिरेको पैसा चाहिँ यो चाहिँ नाफा हो भन्न पाइन्छ र भन्ने।
बैठकमा माओवादीका सांसद माधव सापकोटाले कुलमानलाई देउता बनाउने पक्षमा आफूहरू नरहेको तर कुनै पनि राष्ट्र सेवक कर्मचारीको मनोबल गिराउन नहुने बताउनुभयो। सरकारलाई मन नपरेको कर्मचारीलाई निकाल्ने प्रचलन उचित नभएको उहाँको भनाइ छ। त्यस्तै सांसद सापकोटाले नेपालको विद्युत क्षेत्रमा धेरै योगदान गरेको कुलमानलाई केही गरेको छैन भन्ने तर्क गर्नु जायज नभएको धारणा राख्नुभयो।
हामी अहिले कुलमानजीलाई देउता बनाउने पक्षमा पनि छैनौँ। हामीले खालि भनेको राष्ट्र सेवा कर्मचारीहरूको मनोबल नगिराओस्, सरकारले हमला नगरोस् भनेन हो। निलम्बन र बर्खास्तीको तहमा नभएर अरू चेतावनी दिनुपर्ने, छलफल गर्ने तहमा थिए नि त कुराहरू। त्यस कारण म एकदम जोडदार दिएर म प्रतिपक्षी दलमा पनि छु, यो विषयमा म आफैले पनि पटक पटक बोलेको छु र अहिले पनि के कुरा प्रश्न पार्न चाहन्छु भने सरकारलाई मन परेन, चित्त बुझेन भने त जोसुकै राष्ट्र सेवकलाई जति पनि बेला पनि बर्खास्त गर्ने या हेरेसमेन्ट गर्ने भयो नि त, यो त त्यो प्रचलन बस्ने भयो। त्यसैले भोलि अब अहिले भइराख्नु भएको ऊर्जा मन्त्रीज्यू हिँडे चाहिँ अर्को मन्त्री आउला, अर्को मन्त्रीले चाहिँ अहिलेको चाहिँ एमडीलाई हटाइदेला, यसरी हाम्रा इन्स्टिट्युसनहरू चाहिँ धराशायी हुन्छन् भन्ने हाम्रो फन्डामेन्टल कुरा गरे हामीले र यसलाई कुलमानजीलाई धेरै देवत्वकरण गरेर। तर एउटा कुरा अहिले यहाँ आएर जसरी प्रस्तुति भइराखेको छ, कुलमानजीले नेपालको ऊर्जा क्षेत्रमा केही योगदान गरेनन् भन्ने निष्कर्ष हो त? यसो भए के थियो त ल? कुलमानजी एमडी भएर आउनुभन्दा पूर्वको नेपाल विद्युत प्राधिकरण र उहाँ अस्ति केही दिन अगाडि हजुरहरूले हटाउनु भयो, त्यस पछाडिको इभ्यालुएसन गरौँ न त ल। भन्दा नेपालको ऊर्जा क्षेत्रमा एउटा महत्त्वपूर्ण योगदान गरेको राष्ट्र सेवक कर्मचारी हो कुलमानजी। तर केही होइन भनेर जसरी हामीले अहिले अन्डरस्टिमेट गर्ने, यसो भयो भने त यो राष्ट्रमा काम गरे पनि नगरे पनि के भयो त? त्यसो हो भने हिजो कुलमानजी हुँदाखेरिको अडिट सिस्टम एउटा थियो, अहिले तपाईँहरूले अर्को अडिट सिस्टमबाट चाहिँ लैजानुभयो।
त्यही कुरा त भन्नु पर्यो नि बाहिर। त्यसैले म के भन्छु भने अहिले सवाल जवाब होइन, किनभने विद्युत प्राधिकरणको एमडी सहित आवश्यक परे महालेखालाई समेत झिकाएर छलफल गर्नुपर्ने स्थिति देखियो। अहिले मन्त्रीज्यूको कुरा अनुसार मान्य सभापतिज्यू र मन्त्रीज्यू, म तपाईँ दुवैजनालाई के अनुरोध गर्न चाहन्छु भने गरौँ तुरुन्तै आज भरे भोलि कहिले हो मन्त्रीज्यूको फुर्सद, विद्युत प्राधिकरणको बहालवाला एमडीलाई झिकौँ, कुलमानजीलाई झिकौँ, महालेखालाई ल्याउँ र सबै हामीले पारदर्शी ढङ्गले हामी बुझौँ पहिला कुरा। एकले अर्कालाई हामी प्रतिपक्षले कुलमानजीको रक्षा गर्ने, सत्तापक्षले कुलमानजीलाई खेदो खन्ने, यो जे छ यसलाई बन्द गरौँ। यसलाई लम्ब नगरिकन तत्काल कुलमानजीलाई झिकाउँ, अहिलेको एमडीलाई झिकाउँ र महालेखालाई झिकाएर पहिला सबैका कुरा सुनौँ। नत्र भने हामीले चाहिँ मतलब सवाल जवाफ गरेर यो राजनीतिक प्रतिशोध जस्तो, राजनीतिक फन्डा जस्तो हुने भयो। विषय त थाहा पाउनु पऱ्यो नि हामीले नि बाहिर भन्नका निमित्त। त्यसैले कुलमानजीको गल्ती रहेछ भने नेपालको कानुनले कसैलाई छोड्ने कुरा आउँदैन, उहाँ नि जानु होला कानुनको दायरामा। नत्र भने अब यो देशमा के मनोबलले काम गर्ने भने नि राम्रो काम गर्ने, परिणाम हासिल गर्ने, कसले त्यो हिसाबले खट्छ त बाँकी अरू दिनमा। त्यसैले राम्रो गरेको जति छ त्यति राम्रो भन्नु पर्यो, नराम्रो जति छ त्यति भन्नु पर्यो। यसले अहिले यसले केही कन्फ्युजन सिर्जना गर्यो। म फेरि अन्तिममा के भन्न चाहन्छु भने मान्य सभापतिज्यू मार्फत तत्काल महालेखाको प्रतिनिधि, निवर्तमान एमडी र बहालवाला एमडी सहित एउटा चाहिँ दोहोरो छलफल हुने के भएको हो भन्ने कुरा, नत्र भने एकहोरो मात्र यही हो नि सत्ताको डन्डाले चाहिँ मान्छेलाई ड्यामेज गर्ने भनेको। एकहोरो अहिले मन्त्रीजीले या सरकारले चाहिँ कुलमानजीले गलत गर्नुभयो, यहाँ कुरा व्यथिति छ भनिराख्ने, उहाँले डिफेन्स गर्न नपाउने, हामीले चाहिँ सत्य कुरा थाहा नपाउने हुँदा दुइटैको पक्षका कुरा सुनेपछि मात्रै के हो भन्ने कुराको विश्लेषण गर्न सजिलो हुने हुनाले तत्काल यो छलफलको वातावरण बनायोस् भन्ने मेरो माग छ।
उहाँले प्राधिकरणको अहिलेको प्रमुख र आवश्यक परे महालेखाका साथै कुलमानलाई समेत बोलाएर यथार्थ कुरा बुझ्न समिति समक्ष माग गर्नुभयो। सांसद सापकोटाले प्रतिपक्षले कुलमानको रक्षा गर्ने र सत्तापक्षले कुलमानलाई खेदो खन्ने परिपाटीलाई बन्द गर्नुपर्ने उल्लेख गर्नुभयो। नेपाल राष्ट्र बैंकका नवनियुक्त गभर्नर डाक्टर विश्व पौडेलले पदभार ग्रहण गर्नुभएको छ। बुधबार प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत समक्ष शपथ लिएपछि नवनियुक्त गभर्नर पौडेलले बालाटार स्थित राष्ट्र बैंकको कार्यालय पुगेर पदभार ग्रहण गर्नुभएको हो। पदभार ग्रहण गर्दै गभर्नर पौडेलले सरकारले ल्याउने बजेट कार्यान्वयनका लागि सोही अनुरूप मौद्रिक नीति तर्जुमा गर्ने बताउनुभयो। मुलुकको आर्थिक गतिविधिलाई चलायमान बनाउनका लागि सबैसँग समन्वय गरेरै आफू अघि बढ्ने उहाँले प्रतिबद्धता जनाउनुभयो। पौडेलले बैंकका कार्यकारी निर्देशक गुणाकर भट्टले दिएको राजीनामा आन्तरिक विषय भएको पनि उल्लेख गर्नुभयो।
सेन्समा चाहिँ हामीले ऐन अनुसार काम गर्ने हो। त्यसमा हाम्रो जुन अटोनोमी दिएको छ त्यसको लागि हामी, मलाई लाग्छ हाम्रो सबै कर्मचारीहरू उहाँहरू सबै त्यसमा एकमत नै छौँ हामी आफ्नो अधिकारको लागि। अब हेर्नुहोस्, कतिपय कुराहरूमा मतलब त्यसको डिमार्केसन कहाँ छ भनेर क्लियरली हेर्नुपर्छ। हामीले पहिलादेखि नै अब राष्ट्र ब्याङ्कको तर्फबाट चाहिँ आर्थिक गतिविधिहरू चलायमान हुनलाई काम गरौँ भन्ने नै हो। हाम्रो चाहे यो ब्याङ्क पोलिसी रेटहरू डिटर्मिन गर्दाखेरि होस् अथवा जे होस् होइन, तर अगेन अर्थतन्त्रको धेरै स्टेक होल्डरहरू हुन्छ। हामीले आफ्नो तर्फबाट गर्ने राम्रो काम गर्छौँ अनि अरू सबैसँग राम्रो समन्वय गर्छौँ।
गुणाकर भट्टजीको राजीनामा के हुन्छ?
मैले नि मेरो हातमा त केही आएको छैन अहिलेसम्म, भर्खर भर्खर आएको छ होइन। त्यही भएर अब यो त मतलब हाम्रो आन्तरिक कुराहरू भयो, आन्तरिक मलाई लाग्छ अब त्यो पुरानो सिचुएसन नहोला।
पदभारपछि गभर्नर पौडेलले 500 र 1000का नयाँ नोट छपाई गर्ने निर्णयमा हस्ताक्षर समेत गर्नुभयो। सरकारले मंगलबार नेपाल राष्ट्र बैंकको गभर्नरमा डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गरेको थियो।
भोजपुर संखुवासभालाई जोड्ने अरुण नदीको सतीघाटमा पक्की पुल बन्न नसक्दा सर्वसाधारणहरू शास्ति भोग्न बाध्य भएका छन्। उत्तरी क्षेत्रबाट अन्य जिल्ला प्रवेश गर्ने मुख्य नाकाका रूपमा रहेको सतीघाटमा पक्की पुल नहुँदा सर्वसाधारणहरू शास्ति भोग्न बाध्य भएका हुन्। भोजपुरको उत्तरी क्षेत्रलाई तराईसँग सिधा जोड्ने भोजपुरको खडानन्द नगरपालिका वडा नम्बर 6 र खादबारी नगरपालिका वडा नम्बर 9 सतीघाट स्थित अरुण नदीमा पक्की पुल नहुँदा वैकल्पिक उपायको रूपमा फेरी सञ्चालन गरिए पनि हावाहुरी तथा पानीको बहाव बढेसँगै फेरी बन्द हुने गरेको छ। अहिले पनि पानीको बहाव बढेपछि पूर्ण रूपमा फेरी बन्द भएको छ, जसका कारण झोलुङ्गे पुलबाट नै आवत जावतसँगै पेठ्यौमा बोकेर सामान ओसार्नुपर्ने बाध्यात्मक अवस्था रहेको भोजपुर खडानन्द नगरपालिका 4 स्थित शारदा आधारभूत विद्यालयका प्रधानाध्यापक मधुसूदन भट्टराईले बताउनुभयो। सो क्षेत्रबाट चुनाव जितेर पटक पटक राजनीतिक दलका नेता सत्तामा पुगे पनि सतीघाटमा पक्की पुल निर्माणमा चासो नदेखाउँदा आफूहरू समस्यामा परेको उहाँले बताउनुभयो।
हजुरहरूले अहिले देख्नुभयो मैले काँधमा दुईटा बोरा बोकेको छु, एकमाथि अर्को खप्ट्याएर ल्याएको छु। हातमा यो पोस्टर छ, विद्यालयको पोस्टर हो, लगायत अन्य विभिन्न सामानहरू छँदैछन्। म जस्ता तमाम साथीहरू यहाँ पीडित हुनुहुन्छ। कोही नाम्लोमा, ढाकरमा विभिन्न सामानहरू ओसार पसार गर्दै हुनुहुन्छ। एउटा झोलुङ्गे पुल छ हामीसँग, मुख्य सम्पत्ति भनेको यो दुर्भाग्य हो। अब देशमा प्रजातन्त्र आएको पनि लगभग 35 वर्ष व्यतीत भयो। लोकतान्त्रिक गणतन्त्र आएको, देशमा सङ्घीयता आएको पनि भयो। धेरै मन्त्री माननीयहरू यहाँबाट निर्वाचित हुनुभएको छ। यस जिल्लाले दुई दुईवटा मुख्यमन्त्रीहरू पनि बनायो। विडम्बना भनौँ या दुःखको कुरा भनौँ, कसैले यस ठाउँमा एउटा यो दूरगामी महत्त्व राख्ने एउटा चाहिँ पक्की पुल निर्माण गर्ने भन्ने झुटो आश्वासनहरू जहिले वितरण गरिरहनु भयो, जनतालाई निरन्तर ढाँटिरहनु भयो। विगत 35 वर्षदेखि जनतालाई ढाँट्ने क्रम जारी छ र अहिले पनि यो सम्भावना कमजोर छ। अब यो बन्ने सम्भावना छैन। भने अब यो जुन हाम्रो फेरीमा एउटा जुन समस्या छ होइन, यो फेरी पनि अब यो बर्खा लाग्यो, अब यसको काम पुगिहाल्यो। अलिकति दह्रो पानी आउने बित्तिकै फेरी बन्द हुन्छ। अनि यसको कारणले हाम्रो महँगी आकाशिन्छ। त्यसै महँगी अब यो अरुणपारीको महँगी त्यसै आकाशिएको छ। तीमाथि यो कारणलाई यसलाई इस्यु बनाएर हरेक कुरामा महँगी बढ्छ। अब यता किसानहरूको दरभाउ कुनै बढ्दैन होइन। अब सबै समस्या समस्या देखिन्छ सर।
फेरी बन्द हुँदा सवारी साधनहरू नदीको किनारमा नै रोकिने गरेको छ। सतीघाटमा पक्की पुल निर्माणका लागि राज्यले ध्यान दिन नसकेको भोजपुरवासी कल्पना बस्नेतले बताउनुभयो। उहाँले पुल नहुँदा बोकेर सामान ओसार पसार गर्नुपर्दा महँगी बढेको र भनेको समयमा पनि पुग्न नसकिएको गुनासो गर्नुभयो।
महँगी पनि अलिअलि बढ्या नै छ, त्यस्तै हो होइन। अब हामीलाई यस्तै छ, गर्मीमा अब बस्नु परेको छ, भनेको टाइममा पुग्न सकिँदैन। अब पुल नबनेर होइन, बनिराखेको छ र पनि अब यस्तै समस्याहरू हामीले भोग्दै ल्याउनु परेकै छ बारम्बार। अब कहिलेसम्म हो थाहा छैन त्यो त। बर्खामा यस्तै हो, अब फेरि पनि भनेको बेला चल्दैन, पानी आइरहेको छ बर्खा लागेपछि होइन। अनि अब अलि हिँड्नुपर्ने समस्या हुन्छ।
अरुण नदीमा पुल नहुँदा सामान ओसार पसारका लागि भरियाको भर पर्नु परेको छ। भरियाले प्रति किलो 1.5 रुपैयाँका दरले भारी बोक्दै आएका छन्। फेरीले केही समय नदी तर्ने समस्या समाधान गरे पनि स्थायी समस्याको समाधानका लागि पक्की पुल बन्नुपर्ने स्थानीयहरूको माग छ। स्थानीय सरकारले पक्की पुल निर्माणका लागि पहल गरे पनि बन्न भने नसकेको जनाएको छ। सङ्खुवा सभाको मकालु गाउँपालिकाका एउटै परिवारका 5 जनाले एकैपटक मकालु हिमाल आरोहण गरेका छन्। एकै परिवारका 4 दाजुभाइ र बहिनीले विश्वको पाँचौं अग्लो मकालु हिमाल 8485 मिटर आरोहण गरेर बुधबार काठमाडौँ फर्किएका हुन्। उनीहरूले गत वैशाख 26मा मकालु हिमाल आरोहण गरेका थिए। मुकुट शेर्पा, ङिमा दोर्जी शेर्पा, पेछुम्बे शेर्पा, आङडी शेर्पा र पासाङ शेर्पाले एकसाथ आरोहण गरेका हुन्।
यो स्वागत चाहिँ हामी एउटै आमा बुवाको चारजना दाजुभाइ र एउटा बहिनी गरेर पाँचजनाले मकलु हिमाल चारेको उपलक्ष्यमा यहाँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यहाँ एयरपोर्टमा आएर स्वागत गरेको हो। यसमा हामी धेरै खुसी लाग्यो। धन्यवाद भन्न चाहन्छु।
मकालु आरोहण गरेपछि काठमाडौँ फर्किएका सो परिवारलाई विभिन्न संस्थाले त्रिभुवन विमानस्थलमा स्वागत गरेका थिए। सरकारवालाहरूले सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को संशोधनको आवश्यकता देखिएको बताएका छन्। बुधबार स्वास्थ्य पैरवी समाजले काठमाडौँमा आयोजना गरेको पत्रकार अन्तर्क्रियामा उनीहरूले नेपालमा गर्भपतन सम्बन्धी कानूनको अपूर्णता र कठोरताका कारण महिलाको स्वास्थ्यमा खतरा देखिएको भन्दै सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 को संशोधनको आवश्यकता रहेको बताएका हुन्। स्वास्थ्य सेवा विभाग, परिवार कल्याण शाखाका निर्देशक डाक्टर विवेक कुमार लालका अनुसार नेपालमा वार्षिक 622 जना महिलाको मातृमृत्यु हुने गरेको बताउनुभयो। हरेक दिन 2 जना महिलाको मृत्यु हुने अवस्थालाई नियन्त्रण गर्न सुरक्षित गर्भपतन सेवा सुनिश्चित गर्नुपर्ने उहाँले बताउनुभयो। परिवार कल्याण महाशाखाकी मातृ तथा नवजात शिशु शाखा प्रमुख डाक्टर गौरी श्रेष्ठका अनुसार नेपालको संविधानले सुनिश्चित गरेको सुरक्षित मातृत्व र प्रजनन अधिकार व्यवहारमा कार्यान्वयन हुन सकेको छैन। स्वास्थ्य सेवा विभागका महानिर्देशक डाक्टर टंक बाराकोटीले कतिपयले गर्भपतनलाई परिवार नियोजनको माध्यम ठान्ने भ्रम राखेको भन्दै सावधानी अपनाउन आग्रह गर्नुभयो। भारतीय जनता पार्टीका नेता डाक्टर विजय जोलीले दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको सार्थकता समाप्त भइसकेको बताउनु भएको छ। नेपाल भ्रमणमा रहनुभएका नेता जोलीले बुधबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा यसअघि प्रभावकारी मञ्चको रूपमा रहेको सार्कको सार्थकता अहिले समाप्त भइसकेको बताउनु भएको हो। सार्क निष्प्रभावकारी हुनुमा पाकिस्तान दोषी रहेको उहाँले बताउनुभयो। जोलीले नेपाल भारत बीचको सम्बन्ध अटुट रहेको भन्दै यसलाई निरन्तर अघि बढाइने धारणा राख्नुभयो। नेपाल र भारतबीच रोटी र बेटीको सम्बन्ध बाहेक सैनिक क्षेत्रमा पनि गहिरो सम्बन्ध रहेको उहाँले बताउनुभयो। उहाँले नेपालमा रहेको बहुदलीय लोकतन्त्रात्मक प्रणालीको पक्षमा सदैव भारत रहेको उल्लेख गर्नुभयो।
नेपाल और भारत के संबंध वर्तमान समय में अपितु नेपाल के राजनीतिज्ञ, विशेषज्ञ, diplomatic analysts, non governmental organisational leaders और नेपाल के पूर्व विदेश मंत्रियों के साथ भी वार्तालाप करने का मौका मिला। और विशेष तौर से वर्तमान की ये घटनाएं और नेपाल का firm resolve to stand in support of Republic of India, आपके प्रधानमंत्री का पहले 12 घंटे के अंदर भारत के प्रधानमंत्री नरेंद्र मोदी जी को फोन कर कर अपना सहयोग और सपोर्ट दर्शाना, हम उसका अभिनंदन करते हैं, हम उसका स्वागत भी करते हैं और इसको एक कैटलिस्ट स्टेप बताते हैं भारत और नेपाल के प्रगाढ़ संबंधों का। The forum of SAARC has become ineffective, जो एक गंभीर मुद्दा है। हम चाहते थे और भारत हमेशा इस बात का पक्षधर रहा है, free and fair interaction between the SAARC nations could have led to a new world order. Pakistan ने अपनी कारगुजारियों से उसको ठंडे बस्ते में डाला है। इसको भी आपके समक्ष रखने का मौका मुझे नेपाल की धरती पर Institute for Public Policy and Development के माध्यम से रखने का मौका मिला। मेरे नेपाल से पिछले जन्म के अटूट संबंध हैं। We love Nepal, we love Nepalese, and we have a common relationship which cuts across historical lines. रोटी बेटी के संबंधों के अलावा नेपाल और भारत के संबंध मिलिट्री के क्षेत्र में 32,000 नेपाल के गोरखाओं का भारत की गोरखा रेजिमेंट में कार्यरत रहना, ये नेपाल की और भारत की रक्षा और सुरक्षा के क्षेत्र में एक प्रमुख घटनाक्रम मैं इसको मान के चलता हूं। नेपाल में मल्टी पार्टी डेमोक्रेटिक सिस्टम रहे, हम हमेशा इसके पक्ष में रहे हैं, लेकिन the need of the hour is rethink afresh on the concept of secularism. अगर नेपाल की 81% जनता नेपाल को एक हिंदूवादी राष्ट्र के रूप में देखना चाहती है तो मेरी बड़ी हाथ जोड़कर राजनीतिक परिप्रेक्ष्य में काम करने वाले स्वतंत्र राजनीतिक दलों से ये प्रार्थना है, जनता की मूल भावनाओं से, जनता की मूल भावनाओं को इन कंसिडरेशन में रखने से आपका लोकतंत्र और मजबूत होगा। उस पे निर्णय क्या हो, ये नेपाल के लोगों को और नेपाल के राजनीतिक दलों के सदस्यों को इस पे कॉल लेनी है।
जोलीले नेपालको धर्मनिरपेक्षताका बारेमा जनताको मतलाई बुझ्दै अघि बढ्नुपर्ने उल्लेख गर्नुभयो। नेपालभित्रका सबै विषयको निर्णय लिने अधिकार नेपाली जनतालाई र यहाँका राजनीतिक दलहरूलाई मात्र रहेको उहाँले बताउनुभयो। मुगु जिल्लाको छायानाथ रारा नगरपालिकाका नगर प्रमुख विष्णु कुमार भामले आफ्नो तेस्रो वर्षे कार्यकालमा गरेका विकास निर्माण तथा समृद्ध नगर निर्माणमा आफूले खेलेको भूमिका र विकासबारे नगरवासी सामु सार्वजनिक सुनवाई गर्नुभएको छ। नगर प्रमुखले पाउने विभिन्न सरकारी सेवा सुविधाहरू आफूले उपभोग नगरी सिंगो नगरको विकास र नगरवासीको हितमा खर्चिने प्रतिबद्धता जाहेर गर्दै आफ्नो कार्यकालमा गर्दै आएका सार्वजनिक सुनवाईहरूमा यो तेस्रो कार्यकाल हो। विगतका समयमा विकास निर्माण लगायत स्थानीय स्तरमा हुने गरेको विभिन्न व्यथिति अन्त्य गर्दै पारदर्शी र सुशासनको प्रत्याभूति दिन अहोरात्रि खटिँदै आउनुभएका नगर प्रमुख भामको कार्यशैलीप्रति नगरवासीहरू खुसी देखिएका छन्। 5 वर्षीय कार्यकालभरिको आफूले पाउने पारिश्रमिकबाट एम्बुलेन्स खरिद गर्ने निर्वाचन ताका गरेको प्रतिबद्धता अनुसार नगर प्रमुख भामले आवास, संचार, राशन जस्ता सरकारी सुविधाहरू नलिएर आफ्नै घरबाट दैनिक आउने जाने गरेका छन्। आफ्नो 3 वर्षीय कार्यकालमा 2वटा नगरबस, बिजुली र सडक नपुगेका बस्तीहरूमा सडक तथा बत्ती पुर्याउने काम भइरहेको छ भने आवश्यक ठाउँहरूमा झोलुङ्गे पुल, बेली ब्रिज र मोटरेबल पुल समेत निर्माण गरी नगरवासीलाई आवत जावत गर्न सहज बनाउँदै गएको नगर प्रमुख भामले बताउनु भएको छ। सुन्दर र सफा नगर निर्माण गर्ने परिकल्पना गर्नुभएका भामले आफै फोहोर उठाएर नगरवासीलाई स्वावलम्बी समेत बन्न सिकाउनुका साथै गमगढी बजारमा सार्वजनिक जग्गा र बाटो अतिक्रमण गरी बनाइएका घर टहरा हटाई सडक फराकिलो र सुन्दर बनाउन महत्वपूर्ण काम गर्न सफल हुनुभएका नगर प्रमुख भामले हप्ताका 7 दिनलाई कार्यविभाजन गरी सार्वजनिक गरेर सेवाग्राहीलाई सहज बनाउनु भएको छ। स्थानीय निर्वाचनमा विजय भई नगर प्रमुखको जिम्मेवारी सम्हालेसँगै विकास निर्माणमा हुने गरेका आर्थिक अनियमितता लगायत विभिन्न सामाजिक कुसंस्कारको अन्त्य गरी समृद्ध नगर निर्माणमा अहोरात्र खटिने नगर प्रमुख पाएकोमा आफूहरू भाग्यमानी भएको बजारवासी बताउने गर्छन्। नगर प्रमुख भामले आफ्नो एक वर्षीय कार्यकालको मतदातालाई सुशासनको प्रत्याभूति दिन गर्नुभएको जनचासोको विषयमा सार्वजनिक सुनवाई साँच्चै स्वागत योग्य हुनुका साथै अरू जनप्रतिनिधिले पनि यसको सिको गर्नुपर्ने कार्यक्रममा उपस्थित विभिन्न व्यक्तिहरूको तर्क रहेको थियो। कविराज कार्की, सरोकार टेलिभिजन, मुगु। शिक्षा मन्त्री रघुजी पन्तले विद्यालय शिक्षा विधेयक 2080 लाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताउनु भएको छ। बुधबार सिंहदरबारमा बसेको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिको प्रतिवेदनमाथि छलफलका क्रममा मन्त्री पन्तले निरन्तर छलफल गरी विद्यालय शिक्षा विधेयकलाई टुङ्गोमा पुर्याउन आफू गम्भीर रहेको बताउनु भएको छ। विधेयकमा रहेका कतिपय विषयमा राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने देखिएको उहाँले बताउनुभयो। मन्त्री पन्तले विधेयकमा सहमति भएका विषयलाई अघि बढाउने र सहमति हुन नसकेका विषयमा अन्तिममा टुङ्गोमा पुर्याउने गरी छलफल अघि बढाउन सुझाव दिनुभयो।
चाहिँ कतिपय म पनि यसलाई लम्ब्याउँ भन्ने छैन, आइतबार सोमबारतिर कहिले राख्न सकिन्छ राखौँ, छलफल जारी राखौँ। तर कतिपय विषयहरू छन् जुन मैले चाहिँ राजनीतिक तहमा पनि सहमति खोज्नुपर्ने विषयहरू हुनसक्छ, त्यो विषयमा चाहिँ तातै खाउँ जल्दै मरौँ नगरौँ, विषय टुङ्ग्याउँदै जाउँ। केही कुराहरू अझै टुङ्गेन भने अरू समितिको प्र्याक्टिस पनि छ, त्यो नटुङ्ग्या विषयहरूलाई थाती राखेर त्यस्ता 3-4 वटा विषय जति हुन्छन् त्यसलाई लास्टमा टुङ्ग्याउने ढङ्गले पनि हामी जान सक्छौँ। तर विधेयकको छलफल चाहिँ नरोकौँ, आइतबार सोमबारसम्म गरौँ।
समिति सभापति अमर बहादुर थापाले जेठ 15 गते बजेट आउनु अघि नै विधेयकलाई टुङ्गोमा पुर्याउनु पर्नेमा जोड़ दिनुभयो। उहाँले अनिवार्य शिक्षा क्षेत्रका सुधारका लागि राज्यलाई एकै पटक भार नपर्ने गरी चरणबद्ध रूपमा सुधारका योजना ल्याउनु पर्ने जिकिर गर्नुभयो।
15 गते बजेट आयो भने हामीलाई फेरि हाम्रो पनि ध्यान त्यतातिर पनि अलिकति केन्द्रित हुन्छ। त्यसो भएको हुनाले यहाँभित्र धेरै छलफलहरू यो बजेट आउन पूर्व नै छलफलहरू अलिकति गर्न पाए सजिलो हुन्छ भन्ने मेरो सोचाइ छ। त्यसो भए हुनाले यसलाई एकदमै ध्यान दिनुपर्ने हुनसक्छ र मन्त्रीजीले समय दिनु भएन भने त बैठकै चल्दैन।
यसअघि उपसमितिले विभिन्न 15वटा परिच्छेद र 163वटा दफामाथि छलफल गरेर 108 बुँदाको प्रतिवेदन समिति समक्ष पेश गरिसकेको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले पर्यटन क्षेत्रको विकासका लागि राम्रो ऐन बनाउने उद्देश्यका साथ पर्यटन विधेयक 2081 ल्याइएको बताउनु भएको छ। बुधबार राष्ट्रिय सभा बैठकमा पर्यटन विधेयक 2081 माथि भएको छलफलमा उठेको प्रश्नको जवाब दिने क्रममा मन्त्री पाण्डेले आफू राम्रो ऐन बनाउनका लागि संशोधन गर्न तयार रहेको बताउनु भएको हो। पर्यटकीय क्षेत्रको प्रवर्धन र दिगो विकास गर्ने, पर्यटकलाई सहज बनाउने र मुलुकको आर्थिक स्थिति बलियो बनाउन विधेयक ल्याइएको उहाँले बताउनुभयो। उहाँले पर्यटनमा निजी क्षेत्रलाई समेट्नका लागि निजी क्षेत्र मैत्री व्यवस्था गरिने धारणा राख्नुभयो। मन्त्री पाण्डेले पर्यटकीय र सांस्कृतिक रूपमा सम्पन्न नेपाल दुनियाँभरको आस्थाको केन्द्रको रूपमा रहेको भन्दै पर्यटन क्षेत्रलाई देशव्यापी बनाउनु पर्ने उल्लेख गर्नुभयो। नेपाल पर्वतारोहण संघलाई व्यवस्थित गर्ने सन्दर्भमा गम्भीरताका साथ छलफल गर्न आफू खुला रहेको उहाँले बताउनुभयो। उहाँले क्यासिनोलाई धेरै विवादित बनाउन नहुने उल्लेख गर्दै यसको नियमनमा ध्यान दिने बताउनुभयो।
नेपाल पर्वतारोहण सङ्घले 2032 सालबाट नेपालको पर्वतारोहणको काममा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ, तर ऊ एनजिओको रूपमा दर्ता छ। यसलाई कसरी व्यवस्थित गर्ने? नेपाल पर्वतारोहण सङ्घलाई अगाडि नसार्ने हो भने, एनएमएलाई अगाडि नसार्ने हो भनेदेखि पर्वतारोहणको क्षेत्र वास्तवमा यतिखेर सरकारले लिड गर्न सक्ने अवस्था छैन। उसलाई हामीले अगाडि सार्नै पर्छ। यसमा कसरी व्यवस्थित गर्ने भन्ने सन्दर्भमा हामी गम्भीरताका साथ छलफल गरौँ। त्यसै गरी जुन अपाङ्गता भएका क्षेत्रका मानिसहरूका लागि पनि पर्यटन क्षेत्रका पूर्वाधारहरू निर्माणका सन्दर्भमा के भूमिका हुन सक्छ भन्ने कुरा हामी यसमा पनि व्यवस्थित गरौँ, संरचना निर्माणमा पनि व्यवस्थित गरौँ। यो पनि कुरा मान्य सदस्यज्यूहरूबाट उठेको छ। अब क्यासिनोका सन्दर्भमा यो क्यासिनोलाई धेरै विवादित विषयका रूपमा लिनुहुन्न भन्ने ठान्छु म, किनकि नियमनमा सरकारले त्यो कन्फिडेन्स राख्नुपर्छ। नियमनमा स्वदेशीले खेल्दैनन्, विदेशी आएर खेल्छन् र विदेशीले खेल्दै गर्दा पनि उनीहरूले खेल्ने कुरा, खेलाउने कुरा, सरकारलाई बकौता बुझाउने कुरा, सरकारलाई दस्तुर बुझाउने कुरा, यसमा कुनै पनि प्रकारको कम्प्रोमाइज नगरिकन, कुनै पनि प्रकारको हामीले मुलाहिजा नराखिकन नियमन बडो कन्फिडेन्सका साथ नियमन गर्ने प्रबन्ध मिलाउनु पर्छ। तर यो संसारभरि स्थापित एउटा मनोरञ्जनात्मक खेलको रूपमा अगाडि आइसकेको छ। थुप्रै देशहरू, मकाउ जहाँको जिडिपीको अधिकांश हिस्सा क्यासिनोले ओगट्ने गरेको छ, क्यासिनोले प्राप्त गर्ने गरेको छ। एउटै क्यासिनोले 40-50 हजार मानिससम्मलाई रोजगारी दिएको हामी देख्छौँ दुबई लगायतका थुप्रै देशहरूमा। त्यसैले यसलाई बन्द गर्ने भन्दा पनि यसलाई नियमन गर्ने दिशा हामीले पक्रिनुपर्छ, नियमनमा ध्यान दिनुपर्छ। यसमा यहाँहरूको सुझाव महत्त्वपूर्ण छ र यो सुझावलाई हामीले यो विधेयक निर्माणका सन्दर्भमा पनि हामी ध्यान दिन्छौँ, ऐन निर्माणका सन्दर्भमा पनि ध्यान दिन्छौँ। हेलिकप्टरसँग सम्बन्धित केही विषयहरू अहिले आएका छन्। हेलिकप्टर कहाँ उडाउने कहाँ नउडाउने भन्नेमा एउटा विवाद खडा भएर एकपटक सगरमाथा क्षेत्रलाई कठिनाई भएको थियो। यो कुरा पनि कसरी यसलाई व्यवस्थित गर्ने भन्नेमा हामी ध्यान दिन्छौँ र हामीले यो जुन दिगो विकासको कुरा गरिरहेका छौँ, पर्यटन क्षेत्रको दिगो विकासको कुरा गर्दै गर्दा यही कुरालाई हामीले ध्यान दिनुपर्छ कि हामीले हाम्रा पुरातात्विक सम्पदा जोगाउने कि नयाँ प्रकारको विकास गर्ने सन्दर्भमा पुरातात्विक सम्पदालाई जोगाउँदै विकासका नयाँ बाटाहरूको खोजी गर्नुपर्छ, यसको सन्तुलनको खोजी गर्नुपर्छ।
बैठकले पर्यटन विधेयक 2081 माथि विचार गरियोस् भन्ने प्रस्ताव स्वीकृत गरेको छ। त्यस्तै बैठकमा पानी जहाज सञ्चालन तथा व्यवस्थापन विधेयक 2081 सम्बन्धी विधायन व्यवस्थापन समितिको प्रतिवेदन पेश भएको छ।
सरोकार प्राइम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य, प्रत्यक्ष र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।